उपप्रमुखमा उम्मेदवार हुनुहुन्थ्यो। हामीले जित हासिल गऱ्यौँ, हामीले यो 5 वर्ष काम पनि गऱ्यौँ र अहिले पनि समय परिस्थिति र परिवेशले हामीले फेरि त्यही ठाउँमा ल्याइ पुऱ्याएको छ र अहिले पनि मुलुकको आवश्यकतालाई ध्यानमा राखेर यो खालको गठबन्धन बनेको छ र 5 दलीय गठबन्धन, विगतमा 2 दलीय गठबन्धन थियो भने आज हामी 5 दलीय गठबन्धन, आज केपी ओलीको त्यो तानाशाही प्रवृत्तिका विरुद्ध केपी ओलीको पार्टीमा रहनुभएका नेकपा एमालेमा तात्कालीन अवस्थामा रहनुभएका शीर्षस्थ नेताहरू माधव कुमार नेपाल, कमरेड माधव कुमार नेपाल, झलनाथ खनाल, वामदेव गौतम लगायतका जिम्मेवार नेताहरू पनि त्यो पार्टीमा रहन सक्ने अवस्था रहेन, नेकपा बनाएर के गर्न अब एउटा समृद्धि, स्थायित्व र जनतालाई एउटा खुसी दिन सकिएला कि, एउटा स्थिर सरकार बनाउन सकिएला कि भनेर एउटा साझा एउटा जनता र राष्ट्रप्रति एउटा भलो चिताएर गरेको यो प्राज्ञिक व्यक्तित्वहरूको यो साहित्य, यो भेटघाट, यो छलफल अन्तर्क्रिया, यो महत्त्वपूर्ण कार्यक्रममा अध्यक्षता गर्नुभएका आदरणीय प्राध्यापक डाक्टर देवी प्रसाद खरेलज्यू, आजको यो कार्यक्रमका सभाध्यक्षज्यू, कार्यक्रममा विशिष्ट अतिथिको रूपमा उपस्थित हुनुभएका अब आगामी वैशाख 30 गते हुन गइराखेको स्थानीय निर्वाचनका उपमेयरका प्रत्याशी चित्रसेन अधिकारीज्यू, कार्यक्रममा विशिष्ट अतिथिको रूपमा उपस्थित हुनुभएका आदरणीय त्रिभुवन विश्वविद्यालयका पूर्व रजिस्ट्रार आजको कार्यक्रमका विशिष्ट अतिथिज्यू, आदरणीय पूर्व राजदूत महेश दाहालज्यू, त्यसै गरी विजय बीपी कोइराला क्यान्सर अस्पतालका पूर्व कार्यकारी निर्देशक डाक्टर विजय आचार्यज्यू, टेकबहादुर थापाज्यू, पूर्ण दरबारीज्यू लगायत सम्पूर्ण मञ्चासीन र म सबैको नाम भन्दाखेरि अलिकति समय धेरै लाग्ने भएकोबाट मैले प्रतिमूलक ढङ्गबाट मात्रै अतिथिको सम्मान स्वरूप नाम लिएको छु। आदरणीय सम्पूर्ण प्राज्ञिक व्यक्तित्वहरू, सम्पूर्ण बुद्धिजीवी साथीहरू र यो छलफल, यो भेटघाट अन्तर्क्रिया कार्यक्रममा सहभागी हुनुभएका विभिन्न तह र तबकाबाट 5 दलीय गठबन्धनकै तर्फबाट उपस्थित हुनुभएका प्राज्ञिक र बुद्धिजीवी आदरणीय अग्रज व्यक्तित्वहरू, सबैमा सर्वप्रथम यो भरतपुर महानगरपालिकाको आगामी निर्वाचनका लागि मेयर पदको उम्मेदवारको हैसियतबाट यहाँहरूलाई, मेयरको उम्मेदवारको हैसियतबाट यहाँहरू सबैलाई हार्दिक अभिवादन, नमस्कार, जय नेपाल व्यक्त गर्न चाहन्छु। र यहाँ धेरै विषयवस्तुहरू आइ पनि सकेको छ, समय अभाव छ, अलिकता कार्यक्रम बिहानदेखि लगातार हुँदाखेरि मेरो स्वरमा पनि समस्या छ, फेरि अरू कार्यक्रम पनि भएकोले गर्दा अहिले त अलिकति स्वर खुल्यो। अघि त्यो पत्रकारको ऋषि धमलाको जनता जान्न चाहन्छन्मा त आवाज पनि अलिकति कठिन कठिन भइराखेको थियो, लगातार बोलेको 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 बोले बिहानदेखि लगभग 5-7 वटा कार्यक्रमहरूमा निरन्तर बोल्दाखेरि पहिलेदेखि पनि मेरो स्वरमा अलिकति समस्या थियो र अब आज निरन्तर हुँदाखेरि स्वर लगभग अघि त बिग्रि नै सकेको थियो, अहिले त यहाँ आइपुग्दाखेरि केही औषधिहरू पनि खाएँ, खाँदाखेरि अलिकति खुलेको छ। त्यसर्थ म धेरै विषयहरू, किनकि यहाँ प्राज्ञिक एउटा बुद्धिजीवी व्यक्तित्वहरू यहाँ उपस्थित भइराख्नु भएको छ, डाक्टर साहब हुनुहुन्छ, प्राध्यापक र प्राज्ञिक व्यक्तित्वहरू यहाँ हुनुहुन्छ। यो 5 वर्ष भरतपुर महानगरपालिकाका सबै कार्यहरू, हामीले गरेका कर्महरू यहाँले सूक्ष्म ढङ्गबाट नजिकबाट निहालिराख्नु भएको छ। हामी सबै जानकार छौँ यो भरतपुर महानगरपालिकामा विगत 5 वर्षमा के गरियो भन्ने कुराहरू यहाँ फेरिस्त यहाँहरूको अगाडि राख्न जरुरी छ जस्तो मलाई लागेको छैन। त्यसर्थ म यी कुराहरू पटक पटक एउटै कुरा दोहोऱ्याइराख्दाखेरि पनि त्यति राम्रो हुँदैन, किनकि नबुझ्ने आम जनमानसलाई बुझाउनका लागि पो हामीले अलिकति त्यतातिर समय खर्च गर्नुपर्ने, विषयवस्तुहरू राख्नुपर्ने, तर यहाँ सबै हामी जानकार छौँ। अझ हामी भन्नुपर्दाखेरि अब मेयरको उम्मेदवारको हैसियतबाट यहाँ म उपस्थित भइराखेको छु। आदरणीय अग्रज व्यक्तित्वहरू हुनुहुन्छ, अभिभावक हुनुहुन्छ, यहाँहरू सबै एकदमै दिग्गज हुनुहुन्छ। उहाँहरूलाई मैले फेरि यो विषयहरू यो त्यो भनेर धेरै यहाँ चाहिँ अब जानकारी गराइराख्नुपर्छ जस्तो पनि लागेको छैन। यसर्थ म संक्षिप्तमा, किनकि अर्को कार्यक्रम पनि त्यहाँ समय कटिसकेको छ, हामीले दिएको समय कटिसकेको छ। यो मुस्लिम समुदायसँगको यस्तै अन्तर्क्रिया कार्यक्रम छ, त्यहाँ जानुपर्ने पनि छ। यसर्थ मभन्दा पूर्वका साथीहरूले धेरै विषयवस्तु राख्नुभएको छ, उपमेयर पदका उम्मेदवारज्यूले पनि धेरै विषयवस्तुहरू राखिसक्नु भएको छ। म यति मात्रै भन्न चाहन्छु कि हामी जनताको बिचमा परीक्षण भइसकेका छौँ। हामीले 5 वर्ष सकेको राम्रो गऱ्यौँ, नराम्रो सकेसम्म नराम्रो हुन दिएनौँ, राम्रो कर्म गरेका छौँ। यसर्थ महानगरपालिकामा जे जति योजनाहरू अगाडि बढेका छन् भरतपुर महानगरपालिकामा पूर्वाधारको क्षेत्रमा, त्यसलाई सम्पन्न गर्नका लागि र खास गरेर यो 5 दलीय गठबन्धन देशको एउटा आवश्यकता, केपी ओलीको तानाशाही प्रवृत्ति जो संविधानलाई च्याकचुक पारेर जुन खालको अघि यहाँ अध्यक्षज्यूले पनि धेरै सुन्दर एकदम मिठो ढङ्गबाट प्रस्तुत पनि गरिसक्नु भएको छ। उहाँले भन्नुभएको जस्तै एउटा कालो दिनको रूपमा रहेको थियो देश, एउटा उकुस मुकुस जस्तो जनतामा पनि उकुस मुकुसको एउटा वातावरण भएको थियो। जनताको एउटा अभिमतबाट, जनताको मतबाट बनेको।
संसदलाई पटक पटक विघटन गर्ने, संसद च्यातचुत गर्ने एउटा चाहिँ जुन खालको धज्जी उडाउने कार्य केपी ओलीको तानाशाही प्रवृत्तिका कारणले गर्दाखेरि देश असाध्यै एउटा भुमरीमा डरलाग्दो एउटा सुरुङभित्र फँसेको अनुभूति हामीलाई भएको थियो। त्यो खालको स्थितिको बीचबाट यो पाँच दलीय गठबन्धन जो यो हिजोदेखि अघि नै पनि आइसकेको छ, 46 सालको आन्दोलन, 62-63को आन्दोलन, 12 बुँदे सहमति हुँदै शान्ति र संविधानका हामी सहयात्रीहरू आजसम्म निरन्तर हामी एउटा सहयात्रा गरिराखेका छौँ। देशमा मुलुकमा समस्याहरू आउँदाखेरि जहिले पनि एउटा सहयात्री पार्टीको रूपमा, दलको रूपमा हामी चाहिँ मुलुकलाई समस्यालाई समाधान गरेर एउटा विकास दिँदै आइराखेको हिजो विगतको पृष्ठभूमि पनि छ र अहिलेको पनि त्यो आवश्यकता महसुस भएर यो गठबन्धन एउटा अँध्यारो सुरुङभित्र जान लागेको देशको अवस्थालाई अब मध्यनजर गरेर देशलाई एउटा सही ट्र्याकमा अगाडि बढाउनका लागि यो गठबन्धन छ। संविधान हामीले प्राप्त गरेका उपलब्धिको रक्षाका लागि पनि यो गठबन्धन आवश्यकता छ। यही आवश्यकता महसुस गरेर हाम्रा राजनीतिक पार्टीहरू खास गरेर नेपाली काङ्ग्रेस, माओवादी केन्द्र, एकीकृत समाजवादी, जनता समाजवादी सबै राजनीतिक पार्टीको तर्फबाट एउटै साझा सङ्कल्प र राष्ट्र र मुलुकप्रतिको एउटा भलो चिताएर मुलुकलाई दुर्घटनाबाट रोक्नका लागि र एउटा व्यवस्थालाई यो जे संविधान, यो गणतन्त्र, यी उपलब्धिहरू छन्, यो संविधान प्राप्त गरेका यी उपलब्धिहरूको रक्षार्थ पनि यो गठबन्धन आवश्यकता महसुस भएर भएको छ भन्ने मैले ठानेको छु। यसर्थ को मेयर भयो को भएन व्यक्तिगत कुरा भन्दा पनि यो एउटा संस्थागत विषय, एउटा सिङ्गो मुलुकको भाग्य र भविष्यको कुरा र जनताको एउटा भविष्यको कुरा पनि जोडिएको छ भन्ने मैले ठानेको छु। यो हिसाबले देशव्यापी रूपमा अहिले गठबन्धन भएको छ, देशव्यापी रूपमा गठबन्धन भएको छ। महानगरपालिका, उपमहानगरपालिका र थुप्रै नगरपालिकाहरूमा पनि हामीले साझा उम्मेदवारहरू खडा गरेका छौँ। यही चितवन जिल्लामा पनि 7वटा पालिकामा हामीले एउटा गठबन्धन गरेका छौँ। पालिका मात्र होइन, 98वटा वडाहरूमा पनि हामीले गठबन्धन गरेका छौँ। वडा अध्यक्ष मात्र होइन कि वडा सदस्यसम्म पनि हामीले एउटा साझा उम्मेदवार खडा गरेका छौँ। यो हाम्रो लागि ठुलो उपलब्धि हो। विगतमा पनि स्थानीय निर्वाचनमा हामीले गठबन्धनबाटै म मेयरको उम्मेदवार थिएँ र अब त्यसै गरी नेपाली काङ्ग्रेसको तर्फबाट उपप्रमुखमा उम्मेदवार हुनुहुन्थ्यो। हामीले जित हासिल गऱ्यौँ, हामीले यो 5 वर्ष काम पनि गऱ्यौँ र अहिले पनि समय, परिस्थिति र परिवेशले हामीले फेरि त्यही ठाउँमा ल्याइ पुऱ्याएको छ र अहिले पनि मुलुकको आवश्यकतालाई ध्यानमा राखेर यो खालको गठबन्धन बनेको छ र 5 दलीय गठबन्धन, विगतमा 2 दलीय गठबन्धन थियो भने आज हामी 5 दलीय गठबन्धन, आज केपी ओलीको त्यो तानाशाही प्रवृत्तिका विरुद्ध केपी ओलीको पार्टीमा रहनुभएका नेकपा एमालेमा तात्कालीन अवस्थामा रहनुभएका शीर्षस्थ नेताहरू माधव कुमार नेपाल, कमरेड माधव कुमार नेपाल, झलनाथ खनाल, वामदेव गौतम लगायतका जिम्मेवार नेताहरू पनि त्यो पार्टीमा रहन सक्ने अवस्था रहेन, नेकपा बनाएर के कन अब एउटा समृद्धि, स्थायित्व र जनतालाई एउटा खुसी दिन सकिएला कि, एउटा स्थिर सरकार बनाउन सकिएला कि भनेर एउटा साझा एउटा जनता र राष्ट्रप्रति एउटा भलो चिताएर गरेको त्यो चिजलाई पनि लताएर जुन ढङ्गले एकलौटी एकदम एकाधिकार कायम गरेर अगाडि बढ्ने कुचेष्टा भयो केपी ओलीबाट, केपी ओली प्रवृत्तिको रूपमा यो रहन पुग्यो। त्यसकारण हामीले गहिरो पाठ सिकेका छौँ, हामीले शिक्षा लिएका छौँ। अब फेरि यस्तो खालको गल्ती नदोहोरियोस् भन्ने ढङ्गबाट हामी सचेत बन्न जरुरी छ। त्यही एउटा चाहिँ अब उद्देश्यका साथ पनि यो गठबन्धन आज बनेको छ र यो गठबन्धनले सबै देशैभरि हामीले जित हासिल गर्न जरुरी छ। हामीले जित्नु भनेको संविधानले जित्नु हो, गणतन्त्रले जित्नु हो, हामीले प्राप्त गरेका उपलब्धिहरूको रक्षा हुनु हो। यसर्थ पनि यहाँहरू सबैको पनि म ध्यान आकर्षण गर्न चाहन्छु र यही खालको सोच र उद्देश्यका साथ यो गठबन्धन बनेको छ। र अब यो पछिल्लो महानगरपालिकामा गठबन्धनको हिसाबले अब विगतमा हामी तालमेल भयो, निर्वाचनमा गयो, हामी अब महानगरपालिकामा मेयरको रूपमा मैले कार्य गरेँ। गर्दाखेरि अब बिचमा राजनीतिक एउटा उतार चढावहरू भयो, फेरबदल हेरफेरहरू भए। त्यो बिचमा पनि सकेसम्म मैले विगतको एउटा चाहिँ परिवेश, विगतको एउटा पृष्ठभूमिलाई जुन जगबाट म आएको छु त्यो जगलाई सकेसम्म नबिर्सनका लागि त्यो ढङ्गले मैले सकेसम्म काम गरेँ भन्ने मलाई लाग्छ। एउटा सन्तुलित ढङ्गबाट मैले आफ्नो महानगरपालिकाको वास्तवमा भरतपुरको विकासलाई बढी मैले ध्यान दिएँ। समग्र महानगरपालिकाको 29 वडाको विकासलाई, 29 वडाको विकास भए मात्रै भरतपुरको समग्र विकास हुन्छ, एउटा समृद्ध भरतपुर बन्छ। एउटा वडामा विकास गरेको छ, अर्को वडामा विकास गरेको छैन, अथवा मेरो र तेरो राजनीतिक हिसाबले बायस भएर होइन त्यो खालको आग्रह पूर्वाग्रह राखेर यसरी विकास हुँदैन, भरतपुरको समृद्धि हुँदैन भन्ने कुरामा म त्यसमा दृढ थिएँ, त्यसमा म एकदमै सचेत थिएँ। त्यसमा पनि अझ विशेष गरेर कुन पृष्ठभूमिबाट आएको छु भन्ने कुरामा पनि म सचेत थिएँ। म एउटै मात्रै उदाहरण दिन चाहन्छु। भरतपुर महानगरपालिकाले एउटा उत्कृष्ट वडा हामीले छनौट गऱ्यौँ। पहिलो नगरसभामा हामीले सम्मानित गर्ने अवसर अब हामीले प्राप्त गऱ्यौँ। उत्कृष्ट वडा मध्ये कसलाई गर्ने भन्दाखेरि धेरै थिए, सम्भावना अरूको पनि हुन्थ्यो होला, तर हामीले एउटा क्राइटेरिया बनायौँ। बनाएर गर्दाखेरि हामीले एकदमै निष्पक्ष ढङ्गबाट नेपाली काङ्ग्रेसबाट निर्वाचित हुनुभएको वडा नम्बर 8 का अध्यक्षजीलाई हामीले उत्कृष्ट वडा घोषणा गऱ्यौँ। त्यसले पनि के देखाउँछ भन्दाखेरि आखिरी भरतपुर महानगरपालिकाको मेयरले एकदमै निष्पक्ष ढङ्गबाट कार्य गरेको छ भन्ने कुराको एउटा उदाहरण त्यो पनि हो भन्ने लाग्छ। यो बिचमा हामीले महानगरपालिकाका 10वटा नगरसभाहरू सम्पन्न गऱ्यौँ, 65वटा कार्यपालिका बैठकहरू सम्पन्न गऱ्यौँ। कुनै बैठकहरू सभाहरू हामीले अल्पमत, बहुमत अथवा भिन्नमत अथवा नोटेड डिसेन्ट यस्तो खालको परिपाटीबाट भएन। हामी सर्वसम्मत ढङ्गबाट एकदमै सौहार्द ढङ्गबाट हो हुन सक्छ राम्रो गर्नका लागि छलफलहरू आन्तरिक गृह कार्यहरू भयो होला, तर पनि हामीले यी सबै कार्यहरूमा सर्वसम्मत ढङ्गबाट हामीले चाहिँ एउटा सन्तुलन कायम गरेर सबैसँग समन्वय कायम गरेर अगाडि बढेको इतिहास पनि छ। यसर्थ हामी टेस्टेड भइसकेका छौँ र आगामी दिनमा केही कमी कमजोरीहरू होलान् होइन, अब मान्छे हो, मान्छेबाट 100% भन्ने त हुँदैन, केही न केही कमी कमजोरीहरू छन् होला। आदरणीय व्यक्तित्वहरूको आवश्यक सल्लाह सुझावहरू पनि हामीले प्राप्त गरेका छौँ। अलिकता केही अब महानगरपालिकामा एउटा प्रमुख हिसाबले अरू सबै राम्रो भयो, केही केही एउटा सल्लाह सुझावको रूपमा अलि सहज ढङ्गले त्यहाँनिर एउटा भेट्नका लागि होइन, समयका लागि भएन भन्ने कुराहरू पनि मैले महानगरपालिकामा अहिले सबैतिर हेर्दाखेरि सबैतिरबाट यस्तै यही एउटा विषयमा मात्रै मैले सुझावको रूपमा प्राप्त गरेको छु। तर मैले भन्ने गरेको छु, मैले जति जनताको बिचमा जाने, जनताको काममा एकदमै तल्लीन भएर समर्पित भएर लाग्ने, कहिल्यै कुनै अरू काममा म अलमलमा परिनँ, खालि जनताको काम अब समग्र परिस्थितिको आकलन र त्यो वस्तुस्थितिलाई बुझेर खालि काम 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 कामभन्दा बाहेक मैले ध्यान दिन नदिँदै गर्दाखेरि पनि अब कोभिडको यो महामारीको बिचमा पनि अब अहोरात्र हामी खट्यौँ, विकासको काममा पनि हामी सक्रिय ढङ्गले लाग्यौँ। हरेक काममा कहिले घुमफिर गर्ने फुर्सद भएन र पनि जनताको बिचमा हुँदै गर्दाखेरि पनि यति सहज ढङ्गबाट एउटा जनप्रतिनिधिको हिसाबले काम गर्दै गर्दाखेरि पनि जनताको अपेक्षा धेरै भएर पनि होला सायद अलिकता यो कुराहरूको थोरै गुनासोहरू छ। तर पनि आगामी दिनमा यी चिजहरूलाई पनि मेटाउने गरी कार्यहरू हामीले यसलाई सुधार गरेर लाने पनि म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। त्यसर्थ अब यहाँ अब धेरै कुराहरू भन्नुभन्दा पनि म आदरणीय अग्रज र एउटा बौद्धिक जगत आदरणीय उपस्थित सम्पूर्ण महानुभावहरूलाई आग्रह गर्न चाहन्छु कि अब समय एकदमै थोरै छ, समय थोरै छ। अब यहाँनिर अब नेपाली कङ्ग्रेसको तर्फबाट पनि नेपाली काङ्ग्रेसका अब नेता जगन्नाथ पौडेलजीले आफ्नो उम्मेदवारी दिनुभयो। अब नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट निकै प्रयत्न पनि भयो उहाँलाई फिर्ता लिनका लागि, तर उहाँले चाहिँ फिर्ता लिन चाहनु भएको छैन, चाहनु भएन, उहाँको पनि उम्मेदवारी छ। यो खालको अब परिस्थितिको बिचबाट अब हामी चुनावी अभियानमा जानुपर्नेछ। अब धेरै खालका अब सबैको ध्यान अहिले यति बेला भरतपुरमा केन्द्रित भइराखेको छ। अहिले मात्रै होइन, आजभन्दा 3 महिना अगाडिदेखि अब स्थानीय निर्वाचन हुने भयो भनेदेखि सुरुको दिनदेखि भरतपुरमा अब मेयर को हुन्छ भन्ने कुराको चर्चा परिचर्चासँगै अहिले पछिल्लो यहाँसम्म आइपुग्दाखेरि पनि भरतपुर भर्सेस स्थानीय चुनाव जस्तो खालि भरतपुरसँग केन्द्रित भइराखेको स्थिति छ। आज सबै हाम्रा यो गठबन्धनका विपक्षीहरू पनि अर्को गठबन्धन बनाएर आइराखेका छन्। हामी एउटा गणतन्त्रका पक्षधरहरू, संविधानका पक्षधरहरू, परिवर्तनका पक्षधरहरू, हामी सहयात्री एकातिर हामी छौँ, अर्कोतिर यी गणतन्त्रका विरोधीहरू, संविधानका विरोधीहरू, सङ्घीयताका विरोधीहरू, यो उपलब्धिका विरोधीहरू अर्को पक्षमा गठबन्धन उहाँहरूको उतापट्टि भइराखेको छ। यो खालको अब दुई ध्रुवमा हामी ध्रुवीकृत भएर अभियानमा अगाडि बढ्दैछौँ। यसर्थ म के भन्न चाहन्छु भने सम्पूर्ण उपस्थित महानुभावहरूलाई कि अब समय एकदमै थोरै छ। यो थोरै भएको समयमा अलिकति हाम्रा मनहरू कुडिएका छन्। अब अलिकता त्यो खालको हामीमा विभिन्न खालका तरङ्गहरू छन्। यी चिजहरूलाई पनि अब बेलैमा यसलाई समाधान गरेर समय एकदमै छोटो छ, लगभग अब हामीसँग मात्रै 10 दिन बाँकी छ। विभिन्न एउटा तह र तब्काबाट यसरी संस्थागत हिसाबले हामीले एउटा अभियान बनाएर नजाने हो भने फेरि पनि अब सबै सारा शक्ति देशी विदेशी भन्छु अथवा यो अब यो परिवर्तनका विरोधीहरू, यो हाम्रा एजेन्डाका विरोधीहरू शक्तिहरू एकजुट भएर हाम्रा विरुद्ध यो भरतपुरमा कसरी हामीलाई यो गठबन्धन तोड्न सकिन्छ, गठबन्धनलाई कमजोर पार्न सकिन्छ, यो गठबन्धनलाई तोड्न सकिन्छ र आफ्नो फेरि पुरानो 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 लयमा यो मुलुकलाई फर्काउन सकिन्छ र एउटा चाहिँ सत्ता स्वार्थलाई आफ्नो अनुकूल प्रयोग गर्न पाइन्छ भनेर हेरेर बसिराखेको अवस्था छ र त्यसरी आइराखेको अवस्था पनि छ। त्यसर्थ हामीले अलिकति बेलैमा अलिक सचेत भएर गम्भीर भएर नजाने हो भने अब पछि पछुताएर पनि अर्थ छैन। म आग्रह गर्न चाहन्छु। यसर्थ सबै उपस्थित महानुभावहरूले अहिले बाहिर देखिएका विभिन्न खालका टिका टिप्पणीहरू, ती तरङ्गहरूलाई पनि सही ढङ्गले व्यवस्थापन गरेर र हामी फेरि एकदमै एकजुट भएर हामी गठबन्धन, पाँच दलीय गठबन्धन, पाँच दलीय गठबन्धनको साझा उम्मेदवार, यो पार्टी त्यो पार्टी भन्न जरुरी नै छैन होइन। अब यो भरतपुर महानगरपालिकामा हुन त 5 वर्ष मेरो लागि त काफी थियो, फेरि दोहोरिनु पर्ने आवश्यकता पनि होइन। तर पनि मैले के महसुस, मैले भन्दा पनि गठबन्धन पार्टीले महसुस गर्यो। अब गठबन्धन पार्टी बिचमा भागभन्डाहरू हुँदाखेरि अब कसले कहाँ भन्दाखेरि सकेसम्म अब हामी आफ्नो गृह जिल्ला भरतपुर अलिकति कामको सुरुवात पनि गरेका छौँ भन्ने अर्थमा मात्रै हो। अब माथिबाट निर्णय भएर काठमाडौँ भनेको भए पनि हामी मान्थ्यौँ, गठबन्धन पार्टीले जे निर्णय गर्छ हामी मान्थ्यौँ, यसमा केही थिएन। तर पनि अब निर्णय त भइ त सक्यो, अब अगाडि बढ्नुको विकल्प पनि छैन, मात्रै मलाई यति हो कि अब यहाँ सुरुवात गरेका छौँ, विकासका थुप्रै अब आधारहरू हामीले खडा गरेका छौँ, फाउन्डेसन हामीले तयार गरिसकेका छौँ। यसलाई कमसेकम अब एक कार्यकाल, यो पहिलो कार्यकालमा पनि कोभिडको महामारी, अरू खालका जटिलताहरू, चुनौतीहरूका बिचबाट पनि यतिका कामहरू भएका छन् भने अब एकपटक भइदियो भने अब एकपटकबाट अर्को पटक त हुनै सक्दैन, संविधानमै छैन, तेस्रो पटक हुने त त्यो व्यवस्थै छैन। एकपटक भइदियो भने यी सबै कामलाई पूर्णता दिन सकिन्छ। र हामी हिजो पनि 5 वर्ष पनि गठबन्धनको साझा मेयरको उम्मेदवार भएर मेयर भए र अहिले पनि गठबन्धनकै हो, एउटा पार्टीको मात्रै कुरो छैन नि त। भरतपुरले जे एउटा चाहिँ हामी विकासमा एउटा नमुना, एउटा उदाहरण हामी यदि पेस गर्छौँ, देशैभरि अरूलाई पनि विकास कसरी गर्ने हो भन्ने कुराको एउटा उदाहरण हामी बन्न चाहन्छौँ भने एउटा पार्टीको मात्रै कुरा होइन, हामी साझा, हिजो पनि साझा, आज पनि साझा, साझा गठबन्धनको हिसाबले यसरी जाँदा, मिलेर जाँदा, जुटेर जाँदा सम्भव छ भन्ने कुराको उदाहरण पनि भरतपुर बन्न सक्छ। यसर्थ यो एउटा राम्रो एउटा सम्भावना पनि छ। यो पनि म यहाँलाई आग्रह गर्न चाहन्छु। म अब अन्तमा यति मात्रै आग्रह गर्न चाहन्छु कि अब यो बुद्धिजीवी क्षेत्रबाट सबै आदरणीय व्यक्तित्वहरूले अब अभियान आफ्नो ठाउँमा वडा वडामा अभियान, यो बुद्धिजीवी सर्कल अथवा वडा वडामा यो जगतले गएर जनताको बिचमा यसो हो भनेर अघि यहाँ अध्यक्ष आजको यो कार्यक्रमका सभापतिजीले राख्नुभयो, प्राध्यापक डाक्टर देवी प्रसाद कँडेलज्यूले यहाँ राख्नुभएको जस्तै उहाँले जसरी राख्नुभयो एकदम सुन्दर ढङ्गबाट मिठो अलि विषयवस्तु राख्नुभयो। यसरी जनताको बिचमा विषयवस्तु राखिदिँदाखेरि जनताहरू पनि यति मूर्ख पनि छैनन् होला, सायद विषय नबुझेर पनि अलिकति तरङ्गितहरू भएको होला, अलिकति त्यो खालका अलि आशंकाहरू जिज्ञासाहरू भएको होला। विषयवस्तुहरू लिएर गयो भने जनताले बुझ्नुहुन्छ, किनकि नबुझ्नु पर्ने केही कारण पनि छैन। यसर्थ यहाँहरूले अब अभियानमा सबै ठाउँमा महानगरभरि अब हाम्रा साझा उम्मेदवार हामी सबैलाई जिताउने गरी यहाँहरूको पनि महत्त्वपूर्ण योगदान रहनेछ र अब ठाउँ ठाउँमा गएर चोक चोकमा गएर यहाँले बोलिदिनु भयो भने त्यसको ठुलो अर्थ र महत्त्व रहन्छ। त्यसले गर्दाखेरि भोलिसम्म हामीलाई अब त्यो एउटा चाहिँ त्यो हिसाबले भयो भने होइन, अथवा भनौँ हाम्रो जित सुनिश्चित भयो भने भोलिसम्म पनि हामीले यी कामहरूलाई पनि निरन्तरता दिएर पूर्णतातिर लैजान सकिन्छ भन्ने पनि मलाई विश्वास लागेको छ। र अन्तमा यहाँहरूबाट यही सहयोग रहनेछ र ठाउँ ठाउँमा गएर जनतालाई बुझाउने बौद्धिक जगतको यही नै महत्त्वपूर्ण भूमिका हुन्छ जस्तो मलाई लाग्छ। र जनतालाई सुसूचित गर्ने मतदाता शिक्षाहरू, अहिले हामी 5वटा गठबन्धन छौँ, अब 5 थरीका चुनाव चिन्हहरू छन्। अब त्यो चुनाव चिन्हको बारेमा पनि जनताहरूलाई बुझाउनु पर्यो। अब बदल हुने रद्द हुने स्थिति पनि बन्छ। त्यसर्थ यी चिजहरू लगायत सबै विषयवस्तुहरूमा आदरणीय व्यक्तित्वहरूबाट मैले अपेक्षा अथवा हामी गठबन्धनको तर्फबाट, हामी उम्मेदवारको तर्फबाट हामीले गरेको अपेक्षा भनेको यहाँहरूले यो समयलाई सही ढङ्गले सदुपयोग गरेर सकेसम्म यहाँहरू मैदानमा, चुनावको मैदानमा एउटा अभियान बनाएर अगाडि बढिदिनु हुनका लागि म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु। र आगामी दिनमा यदि हामी अब त्यो खालको जित निश्चित भएर त्यो खालको एउटा चाहिँ फेरि पनि दोस्रो कार्यकालमा अब प्रमुख र उपप्रमुखको रूपमा कार्य गर्ने अवसर पायौँ भने यहाँहरूको अमूल्य सल्लाह सुझावबाट सिँगै भरतपुर महानगरपालिकाको विकास र भरतपुरलाई समृद्ध बनाउने अभियानमा यहाँहरूको महत्त्वपूर्ण सल्लाह र सुझाव अनुसार हामी अगाडि बढ्नेछौँ भन्ने पनि प्रतिबद्धतासहित आफ्नो भनाइहरू अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
महत्त्वपूर्ण क्षणमा अत्यन्तै कठिन अवस्थामा यस चितवन जिल्लाका प्राज्ञिक र बौद्धिक समाजद्वारा आयोजित कार्यक्रमका सभाध्यक्ष मेरो गुरु पनि हुनुहुन्छ। म वीरेन्द्र क्याम्पस पढाउँदा म उहाँको विद्यार्थी थिएँ। यस कार्यक्रमका सभाध्यक्ष देवी प्रसाद कँडेलज्यू, आजका विशिष्ट अतिथि डाक्टर प्राध्यापक भीष्मराज अधिकारीज्यू, आजका विशिष्ट अतिथि निवर्तमान अस्ट्रेलियाका राजदूत महेश दाहालज्यू, आजका विशिष्ट अतिथि बीपी क्यान्सर मेमोरियल हस्पिटलका निवर्तमान मेसु विजयचन्द्र आचार्यज्यू, त्यस्तै क्यान्सर हस्पिटलका उपसभापति डाक्टर शिवराज पौडेलज्यू र विभिन्न पेसागत सङ्गठन र प्राज्ञिक समूहका मञ्चासीन अग्रज बौद्धिक व्यक्तित्वहरू र आजको यस कार्यक्रममा अहिलेको स्थानीय निर्वाचनमा लोकतान्त्रिक गठबन्धनलाई सहयोगी भूमिका कसरी गर्न सकिन्छ, आफ्ना राय र सुझाव सहित राख्नुमा र केही अहिलेका लोकतान्त्रिक गठबन्धनका उम्मेदवारहरूको आफ्नो भनाइ र यहाँहरूसँग हाम्रो सहकार्य कसरी हुन्छ। विगतमा नि मलाई लाग्छ यहाँहरूको बौद्धिक व्यक्तित्वहरूको महानगरपालिकामा मैले केही उपस्थितिको अनुहार मैले देखेको थिएँ। धेरैहरूसँग बौद्धिक व्यक्तित्वसँग मेरो भेटघाट थिएन। उपस्थित हुनुहुने सम्पूर्ण प्रतिनिधिमूलक प्राज्ञिक र बौद्धिक समाजका व्यक्तिहरू र प्रेस युनियनका केन्द्रीय सदस्य र चितवन प्रेस युनियनका अध्यक्ष लगायत सम्पूर्णमा जय नेपाल र अभिवादन टक्राउन चाहन्छु। आज अत्यन्तै खुसी लागेको छ यहाँहरूले जुन साक्षात्कार गर्ने क्रममा मैले अहिले भने केही अग्रज र बौद्धिक व्यक्तित्वसँग चिनजान थियो। आज सिङ्गो चितवनको प्राज्ञिक र बौद्धिक व्यक्तित्वहरूसँग साक्षात्कार गर्ने र आफ्नो परिचय गरेर यहाँहरूसँग सहभागी गर्ने अवसर दिनुभयो। यो प्राज्ञिक समूह, बौद्धिक समूह समाजका समिति लगायत समितिलाई गठबन्धनको उपमेयरको हैसियत मेयर साहब मैले सम्बोधन गर्न उठेर गएको देखिनँ। आजका प्रमुख अतिथि निवर्तमान भरतपुर महानगरपालिकाको मेयर र अहिले लोकतान्त्रिक गठबन्धन वाम गठबन्धनको फेरि प्रत्याशी मेयरको उम्मेदवार रेणु दाहालज्यू लगायत सम्पूर्णलाई म पुनः फेरि जय नेपाल र अभिवादन टक्राउन चाहन्छु। बिहानबाट व्यस्त रूपले समय घर्किसकेको छ। धेरै कुराहरू स्वागत मन्तव्य लगायत डाक्टर विजयचन्द्र आचार्यजीले राख्नुभएको छ र केही उद्घोषकले महत्त्वपूर्ण बीचबीचमा टिप्स पनि दिनुभएको छ। त्यसकारणले यहाँहरू बौद्धिक व्यक्तित्व, म सानो मध्यवर्गीय एउटा किसानको छोरो भएर एउटा गाउँमा हुर्केर रहेर मेरो जीवन राजनीति र सामाजिक कार्यमा मात्रै बिताएर आउने क्रममा म निवर्तमान भरतपुरको वार्ड अध्यक्षको रूपले पनि काम गर्दै अहिलेको लोकतान्त्रिक वाम गठबन्धनमा पार्टीले जुन उम्मेदवार उपमेयर दिएको छ यसमा म गौरवान्वित ठान्न चाहन्छु। र अहिलेको गठबन्धनको विषय हामीले धेरै चरणका संविधान लगभग 7-8 नेपालमा 7-8 थान संविधान बनायौँ। 65-63को जनआन्दोलनले लोकतान्त्रिक गणतन्त्र नेपाल स्थापित गऱ्यौँ र हामीले 72 सालको संविधान असोज 2 गते निर्माण गरेर घोषणा गऱ्यौँ र त्यसै विधि विधान र संविधानको दिएको प्रदत्त मौलिक हक अधिकार अनुसारले आवधिक निर्वाचनमा 2074 सालमा हामीले स्थानीय तहको निर्वाचन गऱ्यौँ। स्थानीय निर्वाचन पनि अहिले व्यक्त भइसक्यो। त्यहाँ बेलामा नि गठबन्धन सीमित दलमा नेपाली काङ्ग्रेस र तत्कालीन नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको बिचमा यो भरतपुर महानगरपालिकामा गठबन्धन भएको थियो। त्यो गठबन्धनले विजय प्राप्त गर्यो र वर्तमान अवस्थामा फेरि किन गठबन्धन भन्ने विषय अत्यन्तै पेचिलो र गम्भीर विषय भएको छ। पदप्राप्ति र स्वार्थको लागि भन्ने पनि कुरा आएको छ। त्यो विषय यो प्राविधिक व्यक्तिहरूलाई पक्कै पनि थाहा छ। हामीले विगतका संविधान अनुसार, विगतका संरचना अनुसारले संसद विघटन हुने प्रचलन 9-9 महिनामा 5 वर्षको अवधिमा लगभग हामीले 8-10 वटा सरकार भोग्दै र दिगो स्थायी र दिगो शान्ति र नेपाल समृद्धि विकास गर्ने भन्ने परिपाटीको अपेक्षा गर्दै गर्दा त्यही रूपले जनताले 74 सालको मक्सिरमा भएको निर्वाचनमा जुन नेपाल कम्युनिस्ट पार्टी सबै कम्युनिस्टहरू मिलेर बन्यो र जनताले सरकार स्थायित्व हुनुपर्छ, देशमा नागरिकलाई शान्ति सुव्यवस्था, सुखी नेपाली र समृद्ध नेपाल भन्ने नाराको साथले जुन नाराले विजय गर्यो, त्यो विश्वासका आधारले नेपाल कम्युनिस्ट पार्टी एकीकरण भई सत्ता सञ्चालनमा पुगेको यहाँहरू सबैले विधिवतै छ। तर समय सन्दर्भले त्यो मोल्ड जनताले चाहेको, देशले चाहेको र पार्टीले चाहेको विषय प्राप्त गर्न सकेन। करिब करिब 3.5 वर्षको दरमियानमा 5 वर्षको म्यान्डेट लिएको नेपाल कम्युनिस्ट पार्टीले आफ्नो आन्तरिक कलह र संसदभित्रको संविधानले दिएको विधि विधान अनुसार सञ्चालन नगरी, आफ्नो पार्टीभित्र पनि सल्लाह सहकार्य नगरी, नेतृत्व तहमा त्यसलाई वास्ता नगरी एकलौती पार्टीभित्र सर्वसत्तावादी सोच र संसदभित्र पनि सर्वसत्तावादको सोचको कारणले आफूले बनाएको, आफैले जन्माएको संविधानलाई कुठाराघात गरी पटक पटक 2070 पौष 5 गते संसद विघटन गरियो। त्यसलाई नेपालको सर्वोच्च अदालतले त्यसलाई स्थापित गर्यो, फेरि विघटन भयो र यो परिस्थितिलाई तत्कालीन अवस्थाको बारेमा तपाईँहरूले बुझिसक्नु भएको छ। अब जे जे भए पनि आन्तरिक आफ्नो पार्टी एकीकरण होस् र अन्य पार्टीहरू बहुदलीय प्रतिस्पर्धामा जानुपर्ने सबै कुरा छोडेर नेताहरूले आफ्नो पार्टी परिवारलाई पनि छुट्टिएर जानुपर्ने र लोकतान्त्रिक लामो नेपालको इतिहासमा लोकतन्त्र र प्रजातन्त्रको स्थापित गरेको नेपाली काङ्ग्रेसको हालत पनि एउटा साँघुरो घेरामा 74 निर्वाचनले जनताले त्यहाँ जुन सुनिश्चित राखेको थियो, उसले प्रतिपक्षको भूमिका गर्दै आइरहेको थियो। सन्दर्भ अब पार्टीभन्दा पनि नेपाल राष्ट्र ठुलो हो, हामी नेपाली नागरिक हौँ र आफूले बनाएको संविधानलाई यसको संरक्षण गर्ने दायित्व भन्ने सोचको साथ पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल, पूर्व प्रधानमन्त्री माधव नेपाल अलिकति यसो पाने र नेपाली काङ्ग्रेसको सभापति तत्कालीन अहिले वर्तमान सभापति पनि शेरबहादुरज्यू कहाँ जुन भूमिका निर्वाह गरी र त्यो महत्त्वपूर्ण भूमिका खेल्नुहुने पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल र माधव नेपालप्रति हामी सबैले यो देश र राष्ट्रको लागि हामीले उच्च मूल्याङ्कन र सम्मान गर्दै यो भूमिका निर्वाह गरी र अहिले गठबन्धनको सरकार सञ्चालन भएको छ। यहाँलाई लाग्छ है, मैले पूर्व केही व्यक्त गर्ने क्रममा यो स्वार्थले आफूले नेतृत्व गर्ने सरकार बनाउने मात्रै मात्र होइन, यो चुनावी स्थानीय तहको निर्वाचनलाई मात्रै लक्षित गरेर यो गठबन्धन भएको होइन। यो जुन दिन सरकार गठबन्धनको बन्यो आजभन्दा करिब करिब 15 महिना अगाडि र नेपाली काङ्ग्रेसको 14 अधिवेशनमा यो सत्ता सञ्चालन गठबन्धन आउँदा नेपाली काङ्ग्रेसको 15 अधिवेशनसँग अनुमोदन गर्ने गरी नेपाली काङ्ग्रेसले त्यो म्यान्डेट प्राप्त गरी त्यो गठबन्धन 15 महिना अगाडि भएको हो। अहिले झलक्क हेर्दा स्थानीय निर्वाचनलाई मात्रै गठबन्धन भयो कि हो भन्ने हिसाबले पनि बुझ्न सकिन्छ। तर यो तिनै तहको निर्वाचनमा यी दलका नेताहरूले आफ्नो दललाई पार्टी र सिद्धान्त र विधि विधान फरक फरक होला, तर देशको संविधान र राष्ट्र र मुलुकलाई जोगाउनको लागि सबै कुरा छोडेर सर्वोच्च शिखर उच्च आफ्नो शिरभन्दा पनि माथि राखेर जुन नेतृत्वले यो गठबन्धन तय गरेको छ, त्यही संविधानको आधारमा हामी 79 वैशाख 30 गतेको स्थानीय तहको निर्वाचनमा होमिएका छौँ। केन्द्रीय गठबन्धन सरकार चलाएको छ। यी त्यही अनुसारका सबै दलका संयन्त्रहरूले आफ्नो तहगत नीतिगत जिल्ला होस्, प्रदेश नगर हुँदै वार्ड तहसम्म गठबन्धन देशैव्यापी रूपले सञ्चालन भएका छन्। केही कुराहरू छुटपुट हुन सक्छ, सबै कुरा सोचेको जस्तो सबै हुँदैन, सबैले सबै कुरा बुझेको पनि हुँदैन। हामी कहाँ चितवन जिल्लाको सातै पालिका र 98 वार्डमा गठबन्धनको केही छुटपुट घटना हुनु स्वाभाविक पनि हो, तर राष्ट्रिय परिवेशको हिसाबले हामीले आफ्नो वार्ड र पालिका मात्रै हेरेका छौँ र राष्ट्रिय स्थितिको आधारमा यो गठबन्धनको अपरिहार्य भएको हिसाबले यो गठबन्धन अगाडि बढेको हो भन्ने मेरो बुझाइ छ। सायद यो बौद्धिक र प्राज्ञिक व्यक्तित्वहरूको पनि त्यही बुझाइ होला। र कुरा अन्त म धेरै कुरा नगरिकन यहाँहरूको यो विगतमा यो भरतपुर महानगरपालिका हामी जनताको एउटा सामान्य पढलेख गरेको, सामाजिक र राजनीति गर्ने सिलसिलामा क्रमबद्ध रूपले नेतृत्वमा आउँदै गरेको परिस्थितिहरू तपाईँहरू हरेक विधामा आफ्नो विधामा तपाईँहरू विज्ञ हुनुहुन्छ, तपाईँ काबिल हुनुहुन्छ, तपाईँहरू क्षमतावान हुनुहुन्छ। यी सबैको सब गुणले यो भरतपुर महानगरपालिकालाई कसरी अगाडि बढाउने भन्ने जिम्मा तपाईँहरू सचेत नागरिकहरूको, हामी जस्तो नेतृत्व गर्नेहरूलाई विगतमा नै दिनुभएको छ। वर्तमानमा पनि यही परिवेशले, यही आधारको सोचको आधारले तपाईँहरूको भिजन के छ र आउँदा विकास भरतपुर महानगरपालिका कसरी गर्न सकिन्छ र तपाईँहरूको साथमा हामी पनि छौँ भन्ने हिसाबले लोकतान्त्रिक वाम गठबन्धनले जुन आयोजना गरेर यो महत्त्वपूर्ण कार्यक्रममा हामी अहिले उपस्थित भएका छौँ। त्यस कारणले मैले भरतपुर महानगरपालिकाको विकासको बारेमा तपाईँहरू सरोकार होला पनि हो, तपाईँहरू त्योभित्र आबद्ध पनि हो, यो भित्र भएका कमी कमजोरी भयो भने त्यसको नोक्सान बिहोर्ने पनि हो, यसका समृद्धि विकास गर्यो भने त्यसको मुनाफाको एउटा सरकार व्यक्तिहरू पनि हो। तपाईँहरू व्यक्ति बौद्धिक व्यक्तित्व, सामाजिक तपाईँहरू प्राज्ञिक व्यक्तित्वहरूले हामीहरूलाई सल्लाह सुझाव अनुसारले हामी त्यही अनुसारले ग्रहण गर्ने र महानगरपालिकाको नीति पनि विज्ञ टोलीहरूको गठन गर्ने प्रक्रियाको थालनी विगत हामी 74को निर्वाचन भइसकेपछि नै आएको छ। भोलिका दिनमा तपाईँहरूका साथमा हामी हुनेछौँ, यहाँहरूको साथमा हामी हुनेछौँ र तपाईँहरूको साथमा पनि हामी छौँ भन्ने हामी उम्मेदवार, प्रत्याशी उम्मेदवार दुवैको र यो 29 वार्ड अथवा सातै पालिकाको सबै लोकतान्त्रिक गठबन्धनको उम्मेदवारीको हो भन्ने हामीले बुझाइ छ। यो उम्मेदवारी यहाँहरूलाई हामी एउटा पात्र हौँ। हामी लोकतान्त्रिक गठबन्धन पाँच दलको निवर्तमान मेयर रेणु दाहाल, म निवर्तमान वडाध्यक्ष र अहिले प्रत्याशी उपमेयर एउटा नामको पात्र हौँ। यहाँहरूले सोध्दै गर्दा उपमेयरको पात्र नेपाली काङ्ग्रेस तर्फबाट आएको, मेयरको पात्र माओवादी केन्द्रबाट आएको हो भनेर तपाईँले विभेद गर्नुभयो भने तपाईँ हामी दुवैको साझा उद्देश्य र लक्ष्य त्यहीँभित्र तपाईँहरूको मनमा विभाजित हुन सक्छ। यी सबै छोडेर अहिलेको उम्मेदवार भनेको लोकतान्त्रिक वाम गठबन्धनको हो भन्ने सोचाइ हामीले पनि तपाईँहरूलाई हेर्ने दृष्टिकोण यो कुन नेपाली काङ्ग्रेसतिरको आबद्ध को को हो, वामतिरको आबद्ध को हो भन्ने विभेद आजको दिनबाट म प्रतिबद्ध गर्न चाहन्छु। तपाईँहरूसँग सधैँ सहयात्रा गरेर जाने हामीहरूको प्रण छ र हिजो विगतमा वडा अध्यक्षको हैसियतले हामीले नगर प्रमुख तत्कालीन रेणु पौडेललाई गरेको भूमिका र सहयात्रामा काहीँ कतै एउटा परिवारमा पनि हुनसक्छ, तपाईँले सुन्नुभयो होला। त्यो छलफलले चुल्हाको दाउरो नठोसिकन राम्रोसँग आगो बल्दैन, पुत्ताएर बस्नेछ भन्ने कुरा नगर्दै केही कुरा भयो होला। मात्र हाम्रो स्वार्थ थिएन। यो भरतपुर महानगरपालिकाको समृद्धिलाई कसरी गर्न सकिन्छ भन्ने विषयमा हामीभित्र छलफल र केही कुरा विमति पनि भयो होला। त्यो हुन आवश्यक छ।
मैले काहीँ कतै भोलि निर्वाचित हुँदै गर्दा मेरा कमी कमजोरीले सिङ्गो महानगरपालिका असर पर्दा नेतृत्व रेणु दाहाललाई पर्यो भने म माथि घचघचाउनु पर्ने अवस्था आउन सक्छ र उहाँले केही गर्दै गर्दा म उपमेयर भएँ भने त्यो घचघचाइँदैन भने तपाईँले सोचेको जस्तो हामीले पार्टीको एउटा लाइनलाई मात्रै जे जे गरे पनि ठिक छ भन्ने विश्वास पक्कै तपाईँ प्राज्ञिक व्यक्तित्वले छोड्नुहुनेछ। हामी सामाजिक न्यायको लागि यो बौद्धिक व्यक्तित्व र महानगरपालिकाको समृद्धि र उन्नतिको लागि तपाईँहरू सधैँ हरदम हामीसँग हुनेछ भन्ने म विश्वास राख्न चाहन्छु। र विकासको क्रम 5 वर्षको दरमियानमा यी एउटा सुझाव र चस्स मलाई घोच्यो, त्यो वास्तविक नै होला। तपाईँहरू प्राविधिक व्यक्तित्वले डेटा लिएर यो 5 वर्षको दरमियानमा तपाईँहरूले निर्वाचितहरूको जनप्रतिनिधिले 63 अरब बजेट यो महानगरपालिकाको भित्र आएको रहेछ। तर विकासको क्रममा बराबरी रूपले चालु खर्च र पुँजीगत खर्च बराबर भयो भन्ने भन्दै गर्दा यो हामी माथिको क्वेसन हो भन्ने मैले बुझेको छु। हामीले चालु खर्चलाई कम गराएर पुँजीगत र विकास खर्चलाई अगाडि बढाउने कुरा मलाई तपाईँहरूको स्वागत भाषणमा प्राज्ञ व्यक्तिले राखेको कुरा धेरै कुरा तपाईँहरूका सुझावहरू छन्। ती सुझावहरूलाई तपाईँहरूले बेला बखतमा हाम्रो काम गर्ने सिलसिलामा पक्कै पनि दिनुहुनेछ र त्यसलाई हामीले न्यूनीकरण गरेर यो भरतपुर महानगरपालिकालाई मुस्कान सहितको नागरिकलाई सेवा प्रदान गर्ने कुरा र रासोको कुरा पनि केही बढी दोहोरो रासो प्रणालीलाई पनि व्यवस्थापन गर्ने परिमार्जित गर्ने पर्ने कुरा होला। न्यायिक कुराहरूलाई पनि वार्ड वार्डमा त्यसलाई लै हामीले संविधानले भनेको छ, सिंहदरबारको अधिकार गाउँ गाउँमा भनेको छ। त्यो संविधानको अक्षरमा मात्रै सीमित रहनु हुँदैन। त्यसलाई हामीले इम्प्लिमेन्ट गरी त्यसलाई कार्यान्वयन गरी गाउँसम्म लानुपर्ने त्यत्तिकै अनुभवी र म पनि 5 वर्षको दरमियानमा धेरै अध्ययनशील नभएर विज्ञ नभए पनि कामको अभ्यस्तले मैले निरन्तरता र त्यो भित्रको व्यवहारिकता कुराले मैले हामीलाई केही कुराहरूको फेरि सिकिरहनु पर्ने, बुझिरहनु पर्ने, विकास कसरी गरिरहनु पर्ने, कर्मचारीसँग कसरी सहयात्रा गरिरहनु पर्ने, जनतालाई सेवा दिनुपर्ने प्रकृति कसो छ भन्ने कुरा एउटा वडा अध्यक्ष भएर बस्दै गर्दा पनि सबै कुराहरूको धेरै कुराहरूको ज्ञान भइसकेको छ। त्यो आधारले हामी परिपक्व एउटा अनुभवको आधारले 5 वर्ष हामीले सञ्चालन गरेर आयौँ। तपाईँहरू प्राज्ञ व्यक्ति सबैले त्यसलाई फेरि पुनर्स्थापित गर्नुभयो भने हामी महानगरपालिकाको हरेक विकासहरूको लागि योहरू नभनिकन हाम्रो जुन जीवन हामीले बाँकी रहेको छ सामाजिक र राजनीतिलाई यात्रा गरेर लाग्ने हामीको कोसिस नै रहनेछ। तपाईँहरूले यो भरतपुर महानगरपालिका ऐन भने सरकारवाला पनि हो, तपाईँहरू त्योभित्र रहनुभएको पनि छ। हामीले विकास के गर्यो भन्ने कुरा हामीले बताइरहनु पर्दैन। करिब करिब 4-5 वर्ष अगाडि क्या यो भरतपुर महानगरपालिकाको अवस्था कस्तो थियो, अहिले विकासले के गति गर्यो होला। मानव सूचकाङ्कको आधारमा मानव संसाधनभित्र ती कुराहरू पुगेनन् होला। विकासको नाम भनेको पूर्वाधार र बाटोघाटो मात्रै होइन होला, त्यो पनि हामीले बुझेका छौँ। हाम्रो महानगरपालिकाको संरचना अनुसारले पहिलो कुरो नागरिकलाई स्वास्थ्य बनाउने, त्यहाँपछि दोस्रो कुरा शिक्षालाई लाने, त्यहाँपछि उत्पादनसँग जोड्ने र हाम्रो भूगोल अनुसारको विकासको संरचनाहरू हामी 29 नम्बरको कपिलासलाई र गोलाघाट मेघौलीको विकासलाई एउटै डालोमा राखेर हेरेर विकासको विनियोजित गर्यो भने त्यो मिल्ने छैन। यो सहरी एरिया भएको महानगरपालिका र मध्य भागमा रहेका हिजोका चितवन र नारायणी र उपमहानगरपालिका भए जोडिएका वार्डहरूको विकास भिन्न भिन्न प्रकृतिको हुन्छ। हामी अहिले पनि यो वैशाख महिनामा बाहिर निस्किँदा कति अप्ठ्यारो छ। त्यो चौकी डाँडा 29 नम्बरमा भरे तपाईँ बास बस्दै जाँदा त्यसका वातावरण दृष्टिकोणले त्यसलाई छुट्टै एउटा दार्जिलिङको मोडलमा, भारतको सिक्किमको मोडलमा तपाईँ हामी सबैको सोच र त्यो जनप्रतिनिधि लिएर गयो भने त्यसलाई हामी त्यो अनुसारले एउटा पर्यटन र कृषि र फलफुल लगायतका को व्यवस्थापन गर्ने एउटा अर्ग्यानिक क्षेत्र बनाउन सकिन्छ। र विकास यो कुरालाई र कृषिमा आधारित हाम्रा नागरिक जनतालाई कसरी आबद्ध गर्न सकिन्छ, हामीले केही सुरुवात गरेका छौँ। शिक्षाको क्षेत्रमा हाम्रा बालबालिकालाई सकेसम्म निःशुल्क र उच्च शिक्षा कसरी गुणस्तर शिक्षा बनाउने भन्ने कुरा केही लक्षणका सुरुवात भएका छन्। त्यो आधारमा हाम्रो क्षेत्र यो भरतपुर महानगरपालिका एउटा विशाल नदी नारायणी र राप्तीको मध्य काखमा अवस्थित रहेको, यसलाई पर्यटकीय स्थलले दसरा लगायतका हाम्रा नेपालकै तेस्रो गन्तव्य बनाउने भन्ने जुन लक्ष्यको छ, त्यो आधारले भरतपुर महानगरपालिकालाई हाम्रो सोच अनुसारले ती कुराहरूलाई अगाडि बढाउने हामी सबैले लाग्नेछौँ। र अन्तमा यहाँले जुन आज साक्षात्कार सहित यहाँहरूको सल्लाह सुझाव र हाम्रो विचारहरू पनि राख्ने अवसर दिनुभयो, यो प्राज्ञिक समाजलाई फेरि पुनः गठबन्धनको उम्मेदवारको हैसियतले धन्यवाद दिँदै तपाईँहरू पक्कै पनि हरेक वार्डका मतदाता र नागरिक पनि हुनुहुन्छ। यो गठबन्धनको उम्मेदवारलाई यहाँले आफ्नो म यो रेणु दाहाल मेयर हो, यो चित्रसेन उपमेयर होइन, यो प्राज्ञिक समूह, यो बौद्धिक समूह सबै हामी गठबन्धनको उम्मेदवार हो भने हामी वैशाख 30 गतेको एउटा स्वच्छ निर्वाचनको भयभीत हिसाबले मतदान गर्ने प्रक्रियामा लागि त्यो वातावरण सिर्जना गरी यसको परिणाम ल्याउने महत्त्वपूर्ण भूमिका खेलिदिनुहुन्छ भन्ने अपेक्षाका साथ मेरा केही भनाइहरू यहीँ अन्त गर्छु। हस्त धन्यवाद। जय नेपाल, जय संविधान। धन्यवाद।